आदरणीय श्रोताहरू नमस्कार। आज म यहाँहरूमाझ साहित्यका विविध विधाहरूमध्ये लघुकथा विधाको एउटा सानो कथा लिएर आएको छु। दुईजना बटुवा बगरमाथि हिँड्दै थिए। घाम चर्कँदै थियो। एकजनाले छाता ओढ्यो, अर्कासँग छाता थिएन, तर उसले जुत्ता लगाएको थियो। छाता हुनेसँग जुत्ता थिएन। केही बेरपछि घामको रापले बालुवा बेसरी तात्यो। छाता हुनेको पैताला बत्ती पोल्न थाल्यो। उसले आफ्नो सहयात्रीलाई भन्यो, बालुवाले साह्रै पोल्न थाल्यो, मलाई एकछिन तिम्रो जुत्ता देऊ न, म तिमीलाई मेरो छाता दिन्छु। जुत्तावालाले आफ्नो जुत्ता फुकालेर साथीलाई दियो र छाता ओढेर खाली खुट्टा बालुवामाथि हिँड्न थाल्यो। 5-10 पाइला हिँड्दा नहिँड्दै ऊ आत्तियो र भन्यो, भो तिम्रो छाता तिमी नै ओढ, मेरो जुत्ता देऊ। जुत्ता नभई म एक पाइला पनि हिँड्न सक्दिनँ। बिचरा छातावाला सङ्कटमा पर्यो र उसले भन्यो, कस्तो अचम्म, घाम बरु सहन सकिन्छ, तर त्यही घामले तातेको बालुवालाई सहन सकिन्न। ती दुई बटुवाको कुरा सुनिरहेको बालुवाले घमण्डले फुल्दै सूर्यलाई हेऱ्यो र चिच्यायो, देख्यौ मेरो शक्ति? तिमी जति कडा भए पनि मानिसलाई पोल्न सक्दैनौ। मैले मान्छेको सातो लिन सक्छु। यो सुनेर सूर्य मुसुक्क हाँस्यो र बादलभित्र पस्यो। बटुवाहरूले चैनको सास फेरे। केही बेरमै बालुवा सेलायो। बटुवाहरू आरामसाथ अगाडि बढे। हजुर, यो रहेको थियो कथाकार विनय कसजुद्वारा लिखित सूर्य र बालुवा लगाएको लघुकथाबाट। कथा कस्तो रह्यो सुनि प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न नबिर्सनुहोला। हस्त।